सुकुम्बासीको समस्यामाथि अहिले सामाजिक सञ्जालमा एउटा भाष्य निर्माण भइरहेको देखिन्छ। सामाजिक सञ्जाल चलाउने बालबालिका समेत भन्न थालेका छन्, सरकारको जग्गा भन्ने थाहा पाई पाई किन घर बनाएको, ठिक्क पर्यो। तर आफ्नो घरमा मोबाइल हातमा बोकेर दिएका यस्ता प्रतिक्रियाभन्दा धेरै टाढा छ वास्तविकता। नमस्कार, म जस नेपालको प्रस्तोता सदीक्षा अर्याल। आज सुकुम्बासीहरू कुन दलदलमा फसेका छन् भन्ने विषयलाई केलाउन म यहाँ प्रस्तुत भएकी छु। बागमती, विष्णुमती र मनोहरा खोला किनारका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आफ्नै छाप्रोमा खाई नखाई जीवन बिताइरहेका थिए। खान, लाउन र रोजगारीको अभावमा हुँदाहुँदै पनि उनीहरूले राज्यसँग ठूलो गुनासो नगरी आफ्नै जीवन धानेका थिए। उनीहरूमध्ये धेरैले फागुन 21 को निर्वाचनमा परिवर्तनको आशा गर्दै घन्टीमा भोट समेत हालेका थिए। तर बुद्ध जयन्ती एवं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बालेन सरकारले डोजर लगाएर गरिबका छाप्रा भत्काइदियो। अहिले उनीहरू होल्डिङ सेन्टर नामको जेलमा जिन्दगी बिताइरहेका छन्।
मैले कस्तो महसुस गरेँ भने यहाँ 3 दिन भयो हामी बसेको, कुनै चाहिँ नि दसैँ तिहारमा चाहिँ भेडा बाख्रालाई बेच्न राखेर एउटा टहरो बनाएर चाहिँ नि लेकतिरबाट उ गरेर ल्याएर राखेर चाहिँ नि बिक्रीमा राखे जस्तो मानिसलाई थुप्रो थुप्रो लाएर राख्नु भएको छ।
आउनै पर्छ भने त्यो जग्गा सम्बन्धीको मिटिङ छ।
सरकारले उनीहरूलाई ढाट्नुसम्म ढाटेको छ, ठग्नुसम्म ठगेको छ। यतिसम्म कि होल्डिङ सेन्टरमा राखिएका बेघरबारहरूलाई प्रहरीले हप्की दप्की गर्न थालेको छ। आफ्नो गुनासो र पीडा मिडियामा पोखेको थाहा पाउन साथ बेघरबारहरूलाई हप्काउने गरिएको छ।
कतै पनि नजानु, कतै पनि केही पनि नबोल्नु।
काहीँ पनि नबोल्नु भन्नुभएको छ कि। अनि
हाल इचङ्गुमा करिब 107 विस्थापितहरू बसिरहेको अनुमान छ। एउटा कोठाभित्र दुई परिवारसम्म कोचिएर बस्न बाध्य छन्। त्यहाँको अवस्था सहन नसकेर केही परिवार बाहिर समेत जान थालिसकेका छन्। इचङ्गुमा मर्कामा परेकी रबिना थापाको यो कथा सुनौ।
म चाहिँ शान्तिनगर बस्तीमा बस्थेँ। अनि 12 गते भत्काइसकेपछि चाहिँ हामीलाई राति 11 बजे रङ्गशाला पुर्याइयो। अनि त्यहाँपछि 1 बजे राति नयाँ बस पार्कको होटलमा लगेर राखिराख्नु भएको थियो। अनि त्यहाँबाट अस्ति शुक्रबार 7 बजेतिर इचङ्गु पुर्याउनु भयो। अनि त्यहाँनिर पुऱ्याउँदाखेरि चाहिँ पुरै सबै बनाउँदै भर्खर रङहरू लगाउँदै थियो, सबै पुरै रङहरूकै स्मेल आइरहेको थियो। अनि लगेर अनि एउटा एउटा कोठामा पहिला राखिदिनु भयो। कोठाहरू पनि एकदमै फोहोर थियो, धुलै धुलो थियो, रङहरू एकदम गनाइराखेको थियो त्यहाँनिर। अनि त्यहाँपछि त्यहाँ लगेर राखिदिनु भयो। अनि हस्पिटलको जस्तै बेड थियो, हस्पिटलको जस्तै बेड सुत्नलाई थियो, बेड मात्रै दिनुभएको थियो। अनि त्यसको साइडमा मानव सेवा भन्ने एउटा उयो छ, आश्रम छ, त्यहाँको मान्छेहरूले अहिलेसम्म पनि हामीलाई खाना दिइरहनु भएको छ बिहान र बेलुका। अनि अहिले आजसम्म 5 दिनसम्म त्यहाँ खाना खाइयो। तर आज चाहिँ के थाहा भयो भने त्यो जुन हामीलाई खाना पकाउँथ्यो, त्यो ट्याङ्कीमा पानी हालिन्थ्यो, त्यसमा चाहिँ ढल मिसिएको रहेछ। त्यस्तो ढल मिसिएको पानीले खाना बनाएर हामीलाई बिहान बेलुका खाना दिइरहनु भएको थियो। अहिले सबैजना बिरामी हुन्छ। आज पनि उहाँ सांसदबाट मान्छे आउने भएर आज बिहान डक्टरहरू बोलाएर चेकअप गराएको जस्तो देखाइरहेको छ त्यहाँनिर। अनि चेकअप गराउँदै जचाउनु लगेको जस्तो देखाइरहेको छ, नत्र त्यहाँभन्दा अगाडि वास्ता थिएन। जुन दिन हामीलाई लग्यो, खाना खान दिनुभयो होइन, खाना खान दिनुभयो, तर पानी छैन। पानी दिनु न भन्दा पानीको व्यवस्थै छैन त्यहाँनिर। अनि हामी सबैजनाले एउटा एउटा मिनरल वाटर किनेर खायौँ त्यो राति। अनि त्यसपछि भोलिपल्ट पनि त्यो त्यहाँको छिमेकीको दिदीले 10वटा जार मगाइदिनु भयो, उहाँले सहयोग गरिदिनु भयो पानी। अनि त्यसरी अरूले पानी दिएर खाइराखेको छौँ हामीले, त्यो सरकारले पनि पानी दिएको छैन हामीलाई।
शान्तिनगर सुकुम्बासी बस्तीकी रबिना थापाले सुनाएको यो कथा केवल एउटा परिवारको कथा होइन, यो इचङ्गुमा सारिएका सयौं विस्थापित नागरिकहरूको सामूहिक पीडा हो। घर भत्काइएपछि सारिएको इचङ्गुको भवनमा न्यूनतम मानवीय व्यवस्था समेत नरहेको पीडितहरूको गुनासो छ।
एउटा आउने आश्वासन देखाउने, अर्को आउने आश्वासन देखाउने, अनि हामीलाई गर्ने चाहिँ के? त्यही मलाई एकदम उ लाग्छ कि हामीलाई त्यस्तो अवस्थाबाट उठाएर घर न घाटको बनाएर लगेर राखे पछाडि हामीलाई केही विकल्प तिमीहरूलाई यस्तो गर्छौँ भनेर एउटा ठोट कुरा पनि छैन, ऊ पनि छैन। बाध्यताले एक गाँस भातको लागि त्यहाँ रुँगेर बस्नुपर्ने बाध्यता छ। गरौँ के गरौँ अब, कहीँ गएर बसौँ भने कसकोमा गएर बसौँ, गरौँ के अहिले? अब त्यो हामी त्यो बस्तीमा बस्दा त हामीले जस्तो लघुवित्त अब त्यतैको हामीले बचतहरू यताउति आफूले गरिराखेको थियो नि त। अब हामीलाई बाहिर गएर बस्दा हामीले कसरी जमघट घर कसरी त्यही सृजना गर्न हामीलाई त लास्टै गाह्रो हुन्छ नि त। अनि यस्तो अवस्थामा बाँच्न परेको छ। सरकारलाई एउटै क्वेसन म के गर्छु भने 5 मिनटको डिसिजनले यत्रो जनताको उठीबास गराउने सरकारले के सोचेको छ दिमागमा? हामीलाई चाहिँ झट्टै विकल्प दिएर हामीलाई सास फेर्न सक्ने ठाउँमा, त्यस्तो त्यो उहाँ इचङ्गुतिर राखेको ठाउँमा होइन, हामीलाई सास फेर्न सक्ने ठाउँमा, हामीलाई वातावरण भएको ठाउँमा, हामीलाई बच्चाहरूले काम गर्न नि पाउने ठाउँमा यत्रो वर्ष पढायो गुनायो, अब बच्चाहरूले नि केही काम गरेर पाल्छ, 12 पास गर्छ, केही 6-7 हजार कमाउँछ भन्ने टाइममा हाम्रो त्यस्तो उठीबास लगाइदिएको छ नि। म मात्रै होइन नि, त्यस्तो आमाहरू हजार हुनुहुन्छ बिचरा, कस्तो भएको होला उहाँहरूलाई। यो सुन्न चाहिँ एकदमै जरुरी छ।
महिलाहरूका लागि सेनिटरी प्याडको व्यवस्था छैन। बालबालिकाका लागि आवश्यक सामग्रीको अभाव छ। इचङ्गु सारिएपछि धेरैको रोजगारी समेत प्रभावित भएको छ। यो त बाबुराम भट्टराई सरकारको पालामा सुकुम्बासीलाई स्थायी आवास दिने उद्देश्यले तयार पारिएको इचङ्गु नारायण स्थित अपार्टमेन्टको कथा भयो। तर कृतिपुर, बनेपा लगायतका अन्य होल्डिङ सेन्टरमा राखिएका बेघरबारहरूको अवस्था अझ पीडादायी रहेको बताइन्छ।
सुगरको पनि बिमारी छु, प्रेसरको पनि छ, मलाई कोलेस्ट्रोल पनि छ, युरिक एसिड सबै बिमारी छु म। सबै चिजको औषधि खानुपर्छ मैले। अनि त्यहीँको औषधि कस्तो हो भने त्यहाँको औषधि मैले भनेको मेरो मैले खाने खालको औषधि अस्ति मैले पाइनँ त्यहाँ। अनि त्यो भएर त्यो औषधिको लागि पनि मैले बाहिरै जानुपर्छ।
परिवार छुट्याइदियो, टुक्रा टुक्रा।
परिवार छुट्टिएको छौँ हामी, टुक्रा टुक्रा भएका छौँ हामी। अब त्यो
कहाँ कहाँ बसिरहनु भएको छ?
माइलो छोरो के अरे साथीकोमा बसेको छ, उसको चिनेको साथी कहाँ कोठाबारमा त्यहाँ डल्लुतिर कता, मेरो श्रीमान छोरीकोमा, म चाहिँ कहिले श्रीमानबाट पुग्छु कहिले छोरा बुहारीबाट त्यहीँ त्यतिको पुग्छु। अनि अहिले म एक हप्ता भयो बिमारी भएको, म धेरै धेरै बिमारी भयो, मलाई एन्टिबायोटिक खुवाउनु पर्ने भयो, सिटामलले पनि काम गर्ने त्यस्तो साह्रो बिमारी भयो
के भयो हजुर?
मलाई। पहिले सिटामल दियो, त्यसपछि त चेकअप गर्न जाँदाखेरि तपाईँलाई त्यो एन्टिबायोटिक दिनुपर्छ भने, अनि फेरि सिलान पानी दिने भने, फेरि सुगर पनि प्रेसर पनि भएकोलाई हुँदैन भन्यो, अनि पछि सुई लगाइदियो। अनि बल्ल बल्ल कति एक हप्तामा बल्ल उठेँ म। समस्या मेरो sugar, pressure, cholesterol, uric acid सबै छ।
अनि त्यो उपचार गर्दा चाहिँ आफै गर्ने कि सरकारले गराउँछ?
छैन, हामी आफैले गर्ने।
बाल मनोविज्ञान र मानसिक स्वास्थ्य सचेतनाको कुरा व्यापक रूपमा उठिरहेको आजको समयमा सुकुम्बासी व्यवस्थापनको नाममा विस्थापित बनाइएका बालबालिकाको मानसिक अवस्थाप्रति राज्य कति संवेदनशील छ त भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। घर गुमाउनु, विद्यालय छुट्नु, असुरक्षित वातावरणमा बस्न बाध्य हुनु यी केवल भौतिक समस्या मात्र होइनन्। यसले बालबालिकाको मनोविज्ञानमा दीर्घकालीन असर पर्न सक्छ। तर के यी बालबालिकाको मानसिक स्वास्थ्यको जिम्मा हाम्रो स्वास्थ्य मन्त्रालयले लिएको छ? के उनीहरूको मनोपरामर्श, शिक्षा र भावनात्मक सुरक्षाबारे तयारी गरिएको छ? अहिलेसम्म त्यसको स्पष्ट उत्तर कतैबाट पनि आएको छैन। कक्षा 10 मा अध्ययन गरिरहेकी एउटी बहिनी जसको विद्यालय जान समेत रोकिएको छ, उहाँको पीडा एकपटक उहाँकै शब्दमा सुनौ।
मनोहरा बस्तीबाट चाहिँ घर भत्काएपछि यता होटलमा ल्याएर राख्यो। अनि होटलबाट चाहिँ त्यहाँनिर कुराहरू गर्दाखेरि अङ्कल आन्टीहरू कुरा गर्दाखेरि चाहिँ हामीलाई उता अपार्टमेन्टमा लान्छ, अनि त्यहाँबाट चाहिँ हामीलाई होस्टेल राख्ने अनि स्कुल पढाउने भनेर भनेको थियो। त्यही आश गरेर हामी अपार्टमेन्टमा आयौँ। त्यहाँनिर आउँदाखेरि चाहिँ खानाहरू त्यस्तै भयो, अनि पढाउने ओर्ने मान्छेहरू आउँछ भन्दा भन्दै कुर्दा गर्दै यति समय भइसक्यो। अनि स्कुलमा हिजो गएर बुझ्दाखेरि अब सार्न चाहिँ मिल्दैन, टेक्निकलको पढिरहेको छु मैले। अनि स्कुल सार्न मिल्ने भएन, सानो ठिमीमा पढ्छु, अनि यताबाट टाढा भयो। अनि एकजना छोरी मान्छे फेरि उता कोठामा गएर पनि बसेर पढ्न मिलेन, अनि त्यस्तै त्यस्तै भएर पढाइ छुटिरहेछ। हाम्रो उता अपार्टमेन्ट पनि धेरैजना छ स्टुडेन्टहरू, 7 8 9 10 11 धेरैजना छ स्टुडेन्टहरू। अहिले पढ्न नपाएर चाहिँ यत्तिकै बसेको छ।
झन दर्दनाक त त्यति बेला लाग्छ जब यो समस्या केवल एकजना व्यक्तिको मात्र नभई हरेक परिवारको साझा पीडामा रूपान्तरण भएको देखिन्छ। सरकार बोलिरहेको छैन, प्रशासनले उनीहरूलाई संवेदनशील ढङ्गले सम्हाल्न सकिरहेको छैन।
हामी गरिब हौँ, हामी झाप्रेमा बसेको थियौँ, तर आफ्नै मिहिनेत र आफ्नै परिश्रमले खान्थ्यौँ नि। मैले मेरो घरमा मलाई दुनियाँ म कति किसिमको मलाई रोग छ, म भातै खानु हुँदैन, मैले कहिले रोटी खानुपर्छ, कहिले ढेँडो खानुपर्छ। त्यहाँ खानामा त सबै मैले भने जस्तो त आउँदैन नि। अब श्रीमान एकतिर, छोरा एउटा एकतिर, छोरा बुहारी त्यहाँ, म कता, त्यस्तो स्थिति भएर छरपट्ट भएर बसेको छौँ यो हामी। अब यो यस्तो खालको स्थिति सरकारले बनाइदिएको छ। अब 15 दिनको टाइम दिनुभएको थियो, आज 15 के 16 17 दिन बितिसक्यो। त्यहाँ पनि त्यही हो हालत। अब को आउनुहुन्छ को जानुहुन्छ, अब कसले कसरी चिन्ने होइन, जन्म हामी त लेखेको पढेको मान्छे पनि होइन।
हामीले अहिले प्रस्तुत गरेका पात्रहरू प्रतिनिधि मात्रै हुन्। यी कथा हरेक होल्डिङ सेन्टरका साझा पीडा हुन्। यसको दीर्घकालीन समाधानका लागि सरकार आफैले गम्भीरता देखाउनुको विकल्प छैन।